यताबाट हजुरहरू चाहिँ पल्लो साइडबाट
माला दिनुपर्छ, तपाईँ यता बस्नु उहाँहरूकै माला छ, माला छोडिदिउँ है, अब अगाडि छोडिदिउँ है।
हामी अलिकति
सर आइसक्यो त्यो।
यसरी यमुना नदी बढ्दै बढ्दै आउनुभयो, भगवानको पाउ छुनु भनेर।
हजुर हजुर।
वसुदेव अत्यन्तै अत्यन्तै डराउनु भयो।
हजुर हजुर।
अनि तैपनि लरबरिँदै लरबरिँदै नदीमा पस्नुभयो।
हजुर हजुर।
अरे गाह्रो भयो
वसुदेवलाई नदी तर्नलाई, यमुना नि बढ्दै आइन् दर्शन गर्नलाई।
यसरी यमुना किन बढेकी भन्दा भगवानको पाउ छुनु भनेर।
हामी पनि सुने आएको प्रभु।
छोडिदिनु भयो। अनि यमुना नदीले त बाटो खुला।
हजुर हजुर।
नदी त हुँदाको हुँदै उमको हुँदै बाटो खुलस्त भयो।
भयो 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 भयो।
अरे यमुना नि बस्दै
गइन् बाटो छोडेर,
स्तुति गरिन् नारायणको
दुई हात जोडेर।
यसरी पहुँचन पुग्नुभयो। नन्दको दरबार पनि झलझलाकार भइरहेको रहेछ।
हजुर हजुर।
भाइ नन्दसँग वार्ताहरू भए।
प्रभु
योगमाला थपक्क हालेर बस्यो, फर्कनु भयो।
फर्कनु भयो प्रभु।
यति गर्दा पनि नारायण यशोदालाई थाहा छैन।
हजुर हजुर। हेर हेर यशोदालाई थाहा छैन।